मेयर साहब आउनुभयो अनि राम्रो बनाउनु भएको छ भनेर तपाईँलाई भन्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो होइन त?
कामको सराहना गर्नुभयो, राम्रै लाग्यो हामीलाई।
अन्त हिजो पनि मेयर साहब आउनु भएको थियो, ठ्याक्कै आउँदाखेरि तपाईँले त मेयर हो कि होइन कि मतलब अलमल्ल पर्नुभयो है?
म त अलमल्ल परेँ नि, अलमल्ल परेँ नि हेरिकन त।
अनि अब पहिले युट्युबतिर देखिरहेको होइन,
पहिले मोबाइलतिर युट्युबतिर हेरिराखेको थिएँ, अब अचानक सामने आउँदा त अलमल्ल।
प्रत्यक्ष आउँदाखेरि त के भन्ने न के भन्ने अलमल्ल पर्नु है। ल हेर्नुहोस्, एकैछिन तल फेदमा पुग्छ, त्यस्तो गरी काट्छ, कति पावरफुल होला त्यो भन्दा। थाहै नपाई काटिदिनु, त्यति बाक्लो छ त्यो। ल हेर्नु,
साथीहरू, तपाईहरुलाई म एउटा यो देखाउँछु ल। यहाँनिर देखिरहनु भएको छ यो WD-40 20% more free भनेको छ हैन। यो चाहिँ हामीले रस्टहरू लागेका सामानहरू खोल्नको लागि प्रयोग गरिन्छ हैन। यो जो देखिरहनु भएको छ यसको यो खोल चाहिँ यो यसको लोगो र यो चाहिँ भनेको ओरिजिनल नै हो, हामी धेरैलाई थाहा छ। हामीले यो भनेर चाहिँ प्रयोग गऱ्यौँ हैन। यसको दाम पनि अब 600-700 रुपियाँ कति लियो, तर यसको भित्र चाहिँ खोल्दै जाने हो भने नि साथीहरू, खोल्दै जाने हो भने चाहिँ यस्तो रहेछ। ल यहाँ हेर्नु है, यहाँ हेर्नु त, ल ल हेर्नु। अब यसको पर्पस अलग र चाहिँ भनेको यसको पर्पस अलग। यहाँभित्र चाहिँ के देख्यो भने अब यो चाहिँ भनेको F1 injector cleaner भनेको छ हैन, प्रोटेक्सन USA formula भनेको छ। यहाँ चाहिँ भनेको तपाईँको के त इन्जिनको नक्साहरू देखाइएको छ नर्मली हेर्दाखेरि। र यसमा के अरे यो प्रोडक्ट कुन देशको हो भन्ने थाहा छैन, यहाँ मात्रै अब माथि चाहिँ USA formula भन्ने छ, त्यति मात्रै हो। र यसलाई साइडमा लेखिएको छ कि सुपर कार केयर सर्भिस भनेको छ हैन, सुपर कार केयर सिरिज भनेको छ। अब यो कार केयरभित्र पर्ने भन्ने बित्तिकै कारको केयर गर्ने चिज हो भनेर बुझ्नुपर्दछ। तर अर्को WD-40 भनेको कारको केयर मात्रै, कारको केयर गर्दैन। नर्मल्ली यसले चाहिँ भनेको हाम्रो जेसुकैको भए पनि, कारको होस् वा जेसुकै भए पनि खिया लागेको चिजहरूलाई चाहिँ रस्टलाई चाहिँ यसले चाहिँ के त स्मुथ बनाएर हटाउने काम गर्छ। अब यति फरक छ। अब तपाईँले यो देखाउँ, यो चाहिँ भनेको फ्युल इन्जेक्टर हो वास्तवमा। यो चाहिँ भनौँ न हाम्रो अब गाडीको अथवा इन्जिनको चाहिँ भित्र चाहिँ भनेको अब भनौँ न लो ग्रेड फ्युलका कारणले गर्दाखेरि अथवा त्यस्तो चिजहरूले चाहिँ भित्र अब बार्निसहरू उत्पादन हुन्छ होइन, कार्बनहरू उत्पादन हुन्छ, जसलाई चाहिँ यो चाहिँ भनेको हामीले चाहिँ अब गाडीको क्यापेसिटीको हिसाबमा हेरेर चाहिँ भनेको हाफ ट्याङ्क अथवा फुल ट्याङ्कमा चाहिँ भनेको यो लगाइन्छ होइन, र चाहिँ भनेको गाडी चलाइन्छ, जसले चाहिँ भित्रबाट चाहिँ इन्जिनबाट चाहिँ सफा गरेर जान्छ भन्ने यसको चाहिँ नर्मल्ली त्यो चिज हो होइन। यो चाहिँ अब भनेपछि यो जुन रहेको छ त्यो यसले त तपाईँको त रस्ट त फाल्दैन। अब यहाँ चाहिँ भनेको रस्ट फाल्नको लागि त हामीले प्रयोग गर्ने हो होइन। यस्तो तरिकाले चाहिँ ठग्ने काम हुँदो रहेछ। अब यो चाहिँ ओरिजिनल यसको लोगो हो, जो चाहिँ WD-40, यो यसको ओरिजिनल चाहिँ राम्रो हुन्छ। जस्तै तपाईँको चाबीहरू भयो, गाडीको चाबीहरू, घरको चाबीहरू भए अथवा कुनै पनि सामानहरूमा खिया आएको छ भने यो लगाएर अलिअलि हल्लाउने बित्तिकै चाहिँ के भन्छ भने त्यो खियालाई चाहिँ पुरै यसले पगालेर चाहिँ बाहिर निकाल्ने काम गर्छ र स्मुथ हुन्छ, चाबीहरू खुल्ने गर्छ। र चाहिँ यस्ता हाम्रा जो सामानहरू छन् होइन, ती सामानहरूको पनि खिया गएर चाहिँ खुल्छ। यति हो। यसरी चाहिँ भनेको हाम्रो देशमा चाहिँ चोरी काम, दुई नम्बरी काम गरिन्छ। हेर्नुहोस् त, अब खसीको टाउको राखेर चाहिँ नि अब यता यी कुकुरको मासु बेचिरहेको छ, के भन्ने। हाम्रो त्यो बुसहरू धेरै खिएको र चाहिँ घाटहरू गइसकेको बुसलाई चाहिँ माल भर्ने काम भइरहेछ। त्यो माल भर्ने कामहरू सके पछाडि फेरि हामी चाहिँ मेसिनमा लगाएर त्यसलाई चाहिँ पर्टिकुलर साइजमा गरेर साइनिङहरू गर्ने काम हुनेछ। हाम्रो यो जो चाहिँ माल भरिएको बुस चाहिँ एउटा चाहिँ अब त्यसलाई लेभलमा साइजिङ गरिँदैछ। अब यो साइजमा त्यस पछाडि हुन्छ। यति बाक्लो फलाम हेर्दा हेर्दै काटिसक्ने यसले हुन्छ। यति बाक्लो छ यो फलाम। हेर्नुहोस् है साथीहरू, त्यति बाक्लो फलाम छ होइन। र यो चाहिँ ल हेर्नुहोस्, एकैछिनमा त्यसलाई फेदमा पुग्छ। त्यस्तो गरी काट्छ, कति पावरफुल होला त्यो भन्दा थाहै नपाई काटिदिन्छ। त्यति बाक्लो छ त्यो। ल हेर्नुहोस्, र काठ काटे जस्तै गरी काट्छ हौ। कस्तो मजाले काटेको छ। र आगो भनेको त्यस्तो हुन्छ त्यहाँ। बुस अब नयाँ भयो, यति नै हो।
यहाँसम्म
यो अर्को पनि पस्यो होइन। अब
यतिसम्म हुन्छ।
बुस यो पनि भयो, अर्को बुस पनि पसिसकेको छ। अब यो ओरिजिनल।
मैले हेरेँ तपाईँको भिडियो।
सिकाएको त यो धेरै टाइम लाग्दैन बेरिङ फेरेर त्यो कस्ने त हो भनेर। सुरजले केही फोन गरेको कि छैन?
इससे नहीं होगा।
त्यसो गर्दा राम्रो हुने रहेछ है। गुना सफा गर्नुपर्छ।
वर्कसप हो, तपाईँहरूलाई मैले देखाइदिन्छु भने हाम्रो मेकानिक हुनुहुन्छ। तपाईँको नाम के भयो?
इन्द्रजित शर्मा।
इन्द्रजित शर्मा। ए, तपाईँ चाहिँ यता जोगबनी त्यताबाट हुनुहुन्छ होइन? अनि हाम्रो जति पनि त्यो के अरे बुसहरू छ उहाँले नै रिपेयर गर्नुभएको। मेयर साहब आउनुभयो अनि राम्रो बनाउनु भएको छ भनेर तपाईँलाई भन्नुभयो होइन? कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो होइन त?
कामको सराहना गर्नुभयो, राम्रै लाग्यो हामीलाई।
अन्त हिजो पनि मेयर साहब आउनु भएको थियो, ठ्याक्कै आउँदाखेरि तपाईँले त मेयर हो कि होइन कि मतलब अलमल्ल पर्नुभयो है।
म त अलमल्लमा परेँ नि, अलमल्लमा परेँ नि हेरिकन त।
अनि अब पहिले युट्युबतिर देखिरहेको होइन,
पहिले मोबाइलतिर युट्युबतिर हेरिराखेको थिएँ, अब अचानक सामने आउँदा त अलमल्ल।
प्रत्यक्ष आउँदाखेरि त के भन्ने न के भन्ने अलमल्ल पर्नु है।
युट्युबमा आउँछ अब भरे बेलुका युट्युब च्यानल आउँछ।
ए ल अब हामी चाहिँ जान लाग्दैछौँ, तपाईँ त अझै पनि काम गर्दै हुनुहुन्छ है।
अब एकछिन म पनि गर्छु।
जे होस् तपाईँहरूको यहाँनिर अब यो वर्कसपमा टेक्निकल कामहरू चाहिँ जे होस् धेरै नै गर्नुपर्छ, तपाईँहरूले हार्डवर्क गर्नुहुँदो रहेछ, किनकि तै पनि मेसिनसँग गर्नुपर्ने काम होइन, एकदमै चुनौतीपूर्ण छ।
हजुर।
ल हामी लाग्यौँ है, भोलि भेट्नु फेरि। हस्।